महिला दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन आबद्ध हुनुहुन्छ, आज बडा नाचा गाना गर्नुभएको छ, एउटा उत्साह देखिएको छ।
चितवनमा दाइ घन्टीको माहौल
सरकारले साँच्चै नै निष्पक्ष छानबिन गरेर रवि सरलाई तुरन्त रिहाई गरोस्।
उहाँलाई एउटा चाहिँ दुष्चक्रमै फसाउन खोजिएको चाहिँ छ।
ए आयोगले बोलायो भने तपाईँ बयान दिन जाने,
जाने, मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध छ। महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ।
तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियो,
लाइभ देखाइदियोस्। तपाईँहरूको सबै क्यामेराको अगाडि उहाँहरूले हामीलाई कार्कीज्यूको नेतृत्वमा रहेको आयोगले सोधिदियोस्। हामी अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ। शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवन जिल्लाको सौराहामा छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक जारी छ। 21 गते र 22 गतेको बैठकमा 21 गतेको बैठक लगभग हामी यो अवधिमा आएका छौँ। लगभग आज दिनभरिका गतिविधिहरू, धेरै समाचारहरू आइ नै सकेका छन्। तर अहिले समग्रमा अहिले पछिल्लो समयमा हामीले जुन देखेका छौँ कि यहाँका महिला दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन आबद्ध हुनुहुन्छ, आज बडा नाचा गाना गर्नुभएको छ, एउटा उत्साह देखिएको छ। रवि लामिछानेलाई असाध्यै उहाँहरूले मिस गरिरहनु भएको छ, एउटा त्यो पाटो छ। यहाँ अझ एकदमै उत्साह उमङ्ग देखिएको छ। हामीले उहाँहरूसँग पनि प्रतिक्रिया लिएका छौँ। अर्को विषय छ, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटी, उहाँले सङ्गठनका लागि प्रतिवेदन पेश गर्नुभयो। महामन्त्रीले सङ्गठनको लागि योजना बनाउँछ। तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम, लुम्बिनी दुईवटा प्रदेशका महामन्त्रीहरूको विषयमा विवाद आयो, कारबाहीका कुराहरू आए। तर पछि अन्ततोगतो महामन्त्रीले अलिकता ठुलो छाती बनाएर त्यसलाई एक्सक्युजलाई, त्यो कुरालाई एक्सेप्ट गरिदिनु भयो, एक्सक्युज गर्नुभयो र कुरा मिल्यो। अहिले विभिन्न देशभरिका विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू अहिले कतिपय अवस्थामा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा हामीलाई कारबाही त हुँदैन भनेर जुन चिन्ता गरिरहेका छन्, त्यो विषयमा हामीले महामन्त्री कवीन्द्र बुर्लाकोटीलाई प्रश्न गरेका छौँ, तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँ एज अ महामन्त्री के भन्नुहुन्छ, यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। अर्को महत्त्वपूर्ण कुरा, रवि लामिछानेलाई अस्ति सिंहदरबारमा उच्चस्तरीय जाँचबुझ आयोगले बोलायो बयानको लागि, 8 मिनट होइन 8 घन्टा बयान लियो। रवि लामिछानेमा जेलबाट आउँदा पनि उस्तै एनर्जी देखियो। हामी मिडियाकर्मी सिंहदरबारमै थियौँ, त्यो भिडियो सबैले हेर्नु भएको छ। हामीले प्रश्न गऱ्यौँ, त्यहाँ के हल्लाहरू आए मनिष झाको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा पनि 24 गतेको जेल ब्रेक नखुको कारागारको घटना भिडियो आयो। अब के मनिष झालाई पनि बयान लिन्छ आयोगले भन्ने त्यहाँ व्यापक चल्यो। आज हामीले मनिष झासँग पनि यो प्रश्न गरेका छौँ। यो भिडियो आइसकेपछि हामीले पहिला अन्तर्वार्ता गरिसकेका थियौँ र आज बयान भइसकेपछि रवि लामिछानेको बयान आयोगले 8 घन्टा लिइसकेपछि हामीले मनिष झालाई भनेका छौँ कि तपाईँलाई पनि आयोगले बयान लिन्छ, तपाईँलाई कुनै औपचारिक जानकारी छ? उहाँले भन्नुभयो म तयार छु, म तयार छु, म बयान दिन तयार छु, हामीले बयान दिनुपर्छ। र आज मनिष झाले अहिलेको जाँचबुझ आयोगलाई आफ्नो बयान लिनको लागि आग्रह गर्नुभएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीलाई भन्नुभएको छ, अध्यक्षज्यू कृपया मेरो बयान लिइदिनुहोस्, म तयार छु भनेर मनिष झाले आज भन्नुभएको छ। र अर्को कुरो तपाईँलाई थाहा छ, रवि लामिछानेको सचिवालयमा बस्ने प्रमोद नेउपाने, उहाँले सामाजिक सञ्जालमा फेसबुकमा लाइभ गर्नुहुन्छ, माहौल छ, उहाँले पनि आज लाइभ गर्नुभएको छ। आज धेरै दिनपछि मैले चाहिँ उहाँलाई त्यसरी देखेँ, कसरी उहाँले लाइभ गर्नुहुन्छ एउटा त्यो तपाईँहरूलाई हामी पर्दा पछाडिको एउटा सानो दृश्य पनि देखाउनेछौँ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँको गतिविधि, आज दिनभरिका गतिविधि, प्रतिक्रिया र यहाँको माहौल यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। एउटा माथि पिटिसी एउटा हानिदिनु पर्यो।
छ सौराहामा दाइ रासोपा भेला छ रेलाई सालाला रमाइलो मेला छ सौराहामा दाइ विस्तारित मेला छ रेलाई सालाला।
रमाइलो मेला छ सौरामा दाई रासोपा भेला छ रेलै सलल रमाइलो।
हे देशैभरि सबैलाई थाहा होला चितवनमा दाई घन्टीको माहोला रे लै सलल सबैलाई थाहा होला चितवनमा दाई घन्टीको माहोला रे लै सलल सबैलाई थाहा होला चितवनमा दाई घन्टीको माहोला रे लै सलल सबैलाई थाहा होला चितवनमा दाई घन्टीको माहोला रे लै सलल। हे दोस्रो अप्सन हुँदैन साथी हो रवि दाइले दाई जन्माको पार्टी हो रे लै सलल हुँदैन साथी हो रवि दाइले दाई जन्माको पार्टी हो रे लै सलल हुँदैन साथी हो रवि दाइले दाई जन्माको पार्टी हो रे लै सलल जन्माको पार्टी हो रे लै सलल।
यति बेला हामीसँग हुनुहुन्छ चितवन जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला उपसभापति प्रभा ढकालजी हुनुहुन्छ र यहाँ अन्य महिला दिदीबहिनी पनि हुनुहुन्छ। प्रभाजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज यो विस्तारित बैठकमा अहिले दिनभरिको थकान पनि होला के होला होइन, तर तपाईँहरू अहिले जसरी एउटा पार्टीको एउटा हर्षोल्लासका साथ जुन किसिमले नाचा पनि भयो, गाना पनि भयो, के भन्नुहुन्छ?
हामी थाकेकै छैनौँ सर, कहाँ थाक्छौँ अहिले? देश परिवर्तन गर्न आएका छौँ, यति चाँडै थाक्ने हामीलाई छुट छैन। त्यसैमाथि रवि सरलाई हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, हाम्रा अभिभावक, हामीले यो चितवन क्षेत्रबाट दुई दुई पटक सरलाई अत्यधिक मतले जिताएर हामी महिला दिदीबहिनीले नै घर दैलो गर्दै नाचगान गाउँदै उहाँलाई यति अत्यधिक मतले जिताएर गृहमन्त्री समेत बनाएका थियौँ। फेरि पनि चितवन जिल्लाबाटै हामीले उहाँलाई अत्यधिक मतले विजय गराएर प्रधानमन्त्री बनाउने भनेका छौँ। हामी थाक्ने छुट छैन, हामी थाक्दैनौँ, हो किन दिदीबहिनी?
जस्तो नि प्रभाजी, रविजीलाई पहिलो पटक पनि तपाईँहरूले अत्याधिक मतले जिताउनु भयो, दोस्रो पटक झन् धेरै अत्याधिक मतले जिताउनु भयो, दुई दुई पटक विजय प्राप्त गर्नुभएका रवि लामिछाने र तपाईँले जिताउनुभएका रवि लामिछाने आज कारागारमा हुनुहुन्छ। कहिलेकाहीँ यस्तो लाग्दैन कि ओहो हाम्रो मत त खेरै गयो भन्ने जस्तो लाग्दैन?
साँच्चै नै यो देशको दुर्भाग्य हो। यो देश परिवर्तन गर्न, भ्रष्टाचार निर्मूल पार्न आउने एउटा रवि जस्ता कैयौँ राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा नेतागणहरू हुनुहुन्छ। यो देश परिवर्तन गर्न आउने व्यक्तिलाई जसरी राज्यले प्रतिशोध साधेको छ, यो राज्यले नै यो दुर्भाग्य बेहोर्नु परेको छ। हामी त्यसमा कुनै पनि अफसोस मान्दैनौँ। दुई पटक किन, पटक पटक हामी यहाँबाट उहाँलाई जिताएर पठाउँछौँ।
अब अर्को प्रश्न तपाईँहरूलाई, आज यत्रो विस्तारित बैठक हुँदै गर्दा देशैभरका आज सयौँ तपाईँहरूका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू यहाँ आउनु भएको छ, यो त एउटा महोत्सव जस्तो पनि हो, विचारका कुरा आफ्नो ठाउँमा छँदै नै छन्। रविजीलाई कति मिस गरिरहनु भएको छ भन्नुहोस् त, के छ?
एकदमै धेरै नै धेरै नै यहाँको प्रश्न आउँदै गर्दा पनि हामी भावुक हुन्छौँ। साँच्चै नै हामी यहाँ हाम्रो अभिभावक बिन हाम्रो चितवन जिल्ला, विशेष त 2 नम्बर क्षेत्रलाई हामीलाई अभिभावक बिन बनाएको छ यो सरकार। जुन सरकार पहिलो योभन्दा अघिल्लो सरकारले जसरी हामीलाई अभिभावक बिन बनायो, त्यसपछि जेनजी आन्दोलन पछिको जुन यो सबै कुराहरू हुन पुग्यो, यो दुर्भाग्य निम्तिनु थियो, निम्तियो। तर फेरि पनि म सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रा पार्टी सभापति आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ र सदा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हाम्रो स्तम्भ बनेर खडा हुनुहुनेछ र हामी उहाँलाई एकदमै चितवन क्षेत्र, चितवनवासी सम्पूर्णले मिस गरिरहेका छौँ। मिस मात्र यहाँ देख्न सक्नुहुन्छ, गेटदेखिबाट हरेक चितवन जिल्लावासीका मनमा रवि सर हुनुहुन्छ। हामी उहाँलाई मिस गरिरहेका छौँ एकदमै।
रवि लामिछाने जिन्दाबाद पनि भनिरहनु भएको छ तपाईँहरूले आज, होइन?
हजुर हजुर
जस्तो रविजीलाई अस्ति सिंहदरबारमा हामीले देख्यौँ एउटा ग्यापिङ पछि आम जनताले पनि त्यो उच्चस्तरीय जाँचबुझ आयोग 23 र 24 गते घटनाको लागि गौरीबहादुर कार्की पूर्व न्यायाधीशको संयोजकत्वमा जुन बनाइएको छ अहिलेको वर्तमान सरकारले, रवि लामिछानेलाई 24 गतेको त्यो जुन जेल ब्रेकको जुन घटना छ त्यसमा चाहिँ बयान अथवा सोधपुछको लागि बोलाइयो।
हजुर।
तर त्यसमा आउँदा पनि रविजीमा चाहिँ जुन किसिमले मुस्कान, हामी पनि ती थियौँ होइन, एउटा हिम्मत, कन्फिडेन्स, एकदम त्यो हिँडाइको स्पिड, एज it is छ क्या, त्यो कहाँबाट त्यो एनर्जी प्राप्त हुन्छ भन्नुहोस् त?
चितवन जिल्लाले दिएको इनर्जी हो सर यो।
तपाईँहरूले दिने हो एनर्जी?
हामी सधैँ दिन्छौँ यहाँबाट इनर्जी उहाँलाई।
तपाईँहरूको मायाको एनर्जी हो रवि लामिछानेलाई?
अभियसली हो, अभियसली। हामी चितवन जिल्लाका दिदीबहिनी, नेपाल अधिराज्यभरिका दाजुभाइहरू दिदीबहिनीहरू, नेपाल मात्रै किन देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको इनर्जी रवि सरसँग सदा रहनेछ। रवि सर डटेर अगाडि बढ्नु होला, हामी तपाईँको साथमा छौँ।
तर पुराना दलका कतिपयले भन्छन् रवि लामिछानेलाई अहिले सहकारीको आरोप लागेपछि क्रेज घट्दै गयो, चितवनवासी पनि निराश हुँदै गएका छन्।
हजुर,
कहाँ यो दुई चारजना मान्छेले भनेर हुन्छ क्रेज त डाउन भइसक्यो नि रवि लामिछानेको भन्छन्, डाउन भएको छैन र?
यहीँ देख्न सक्नुहुन्छ, यहाँहरू नै क्रेज हो यो, यहाँहरू नै यहाँ देख्न सक्नुहुन्छ, यो नै क्रेज हो। हजुर, हामी
अनि तपाईँलाई विश्वास चाहिँ किन लाग्दैन? यत्रो आरोप लाग्यो, पाँच पाँचवटा जिल्ला, यी चितवन जिल्लामा पनि मुद्दा छ, थाहा छ नि तपाईँलाई होइन?
सर
रातारात यहीँबाट लगेको होइन पोखरा। अनि यत्रो पाँच पाँचवटा जिल्लामा मुद्दा छ, अदालत पछिका अदालतका कुराहरू छन्, अनि तपाईँलाई किन विश्वास चाहिँ गरिरहनु भएको छैन?
एकदमै सरले कदापि कहिले पनि भ्रष्टाचार गर्नुभएको छैन, कतै पनि कुनै गल्ती गर्नुभएको छैन। हाम्रो अभिभावकप्रति हामी एकदमै धेरै विश्वस्त छौँ, त्यही भएर पनि हामी यहाँ छौँ।
अनि कतिपय त भन्छन् त पाँच पाँचवटा जिल्लामा मुद्दा छ भन्ने पनि भनिरहेछन्।
यहाँहरू सबैले भनिराख्नु भएको छ, प्रतिशोध साधिरहेको छ भनेर यहाँहरूले भनिराख्नु भएको छ, हामीले भन्नै पर्दैन, हामी सबैलाई थाहा छ।
कुनमा लाइन छ मुद्दा सबैलाई छ नि, बढी चाहिँ रवि सरलाई खेदेको हो नि त, मुद्दा कसलाई छैन र? अर्का साम्पाङ लाइन छ, कुनमा लाइन छ, हामीले देखेका छौँ नि त।
अब अहिले सरकार परिवर्तन भएको छ, अब के अपेक्षा गर्नुहुन्छ त? सुशीला कार्की नेतृत्वको सरकार छ।
हामीले विश्वास गर्नै पर्छ। अहिलेको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हाम्रा आदरणीय रवि लामिछानेज्यूलाई यो सरकारले हामी चाहन्छौँ एकदमै छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर उहाँलाई रिहाई गरोस्, हामी यहाँबाट अपिल गर्न चाहन्छौँ र त्यो चाँडै नै हुँदैछ, हामी त्यो विश्वस्त छौँ।
अब दुईवटा कुरा मात्रै गरेँ मैले।
हजुर,
एउटा अहिलेको वर्तमान प्रधानमन्त्री अथवा अहिलेको सुशीला कार्की सरकारलाई यहाँ चितवनवासीको जिल्लावासीको सन्देश के हो र रविजीलाई अहिले कहीँ कतैबाट हेरिरहनु भएको छ भने सन्देश के हो?
हामी पटक पटक हामीले भन्दै आइरहेका छौँ, हाम्रो अभिभावक छिट्टै हामीसँग आउनुहोस्, हामी यहाँ सँगै बसेर यहाँहरूसँग फेरि अब आउने निर्वाचनमा घर दैलो गर्न पाऊँ, उहाँलाई घर दैलो गर्न पाऊँ इच्छा, उहाँलाई अत्यधिक रिहा गरिदेऊ, अत्यधिक मतले विजयी पनि गराउँ,
ए रविजीसँगै घर दैलो गर्ने इच्छा, ए रविजीले यहाँ घर दैलो गर्न तपाईँसँग हामी आतुर छौँ भन्ने सन्देश।
आतुर छौँ सन्देश। हजुर,
अनि सरकारलाई चाहिँ के सन्देश यहाँ चितवनबाट?
सरकारले साँच्चै नै निष्पक्ष छानबिन गरेर रवि सरलाई तुरन्त रिहाई गरोस्। हामी यहाँलाई चितवन जिल्लाबाट आह्वान गर्न चाहन्छौँ। चितवन मात्रै होइन, देश विदेशबाट पनि सम्पूर्णले भनिरहनु भएको छ, यहाँहरू मुख दर्शक भएर अहिलेको सरकार बस्न मिल्दैन। त्यो कारणले गर्दा यहाँ हात जोडेर विनम्र अनुरोध गर्छौँ। हामी उहाँहरूलाई गाली पनि गर्दैनौँ, गलोज पनि गर्दैनौँ। हाम्रो पार्टी त्यस्तो होइन कसैलाई गाली गलोज गर्ने, हामी त अनुरोध मात्रै गर्छौँ र उहाँहरूले पुरा पनि गर्नुहुन्छ, हामी विश्वस्त छौँ, आशावादी छौँ एकदम।
आशावादी हुनुहुन्छ। हस् ल, thank you यहाँ, thank you. ल हस् हस्। यति बेला हामीसँग हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
बुर्लाकोटीजी, अहिले जुन तपाईँहरूको जुन विस्तारित बैठक छ, अब आफ्ना प्रतिवेदनहरू पनि प्रस्तुत भएको छ, तपाईँले पनि गर्नुभयो, कार्यवाहक सभापतिले गर्नुभयो, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्नुभयो, त्यसमा म गइनँ किनभने भोलि पनि छ। समग्र यसबाट मेसेज के गयो, यसबाट तपाईँले बुझेको कुरा के हो, समग्र मैले प्रश्न गरेँ तपाईँलाई।
अहिलेको परिवर्तित राजनीतिक अवस्थामा अब पार्टी कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि मुलुक समेतले निकास पाउँछ, यो विषयमा हामी धेरै केन्द्रित भएर छलफलहरू गरेका छौँ। प्रतिवेदनहरूमा त्यो कुराहरू समेटिएको छ। अब अहिले प्रतिवेदन उप चाहिँ छलफलको कार्यक्रमहरू अगाडि बढिराखेका छ। अब यो फिडब्याकहरूसहित आइसके पछाडि यसलाई समृद्ध बनाएर अझ अगाडि लिएर जाने कुरामा अगाडि बढ्छौँ। यो समग्र प्रक्रियाले चाहिँ एउटा उत्साह थपेर आम निर्वाचनलाई लक्षित गरेर गतिविधिहरू सञ्चालन गर्ने गरी पार्टी अगाडि बढ्छ।
जस्तो नि महामन्त्रीज्यू, तपाईँ अब महामन्त्रीले भनेको त सङ्गठनकै प्रतिवेदन, सङ्गठन नै प्रतिवेदन नै पेस गर्ने हो, उसको त कामै त्यही हो, कर्तव्यै त्यही हो। तपाईँले त्यो प्रतिवेदन पेस गर्नुभयो, त्यसमा म गइनँ। तर सङ्गठन भनिसकेपछि जस्तो अहिले कतिपय साथीहरूलाई अब आज मात्र बिहान तपाईँले एकदमै लचिलो ठुलो छाती त देखाउनु भयो तपाईँले, जस्तै हाम्रो लुम्बिनीका प्रदेशका चाहिँ महामन्त्रीका कुराहरू थिए, सुदूरपश्चिमका प्रदेशका महामन्त्रीका कुरा थिए, तपाईँले अन्तिममा छाती ठुलो गर्नुभयो। यो समस्या त्यहाँ मात्रै छैन, अझै कतिपय अवस्थामा ती समस्याहरू कतिपय ठाउँमा अहिले पनि देखिरहेका छन्। तपाईँ एज अ महामन्त्री ती समस्यालाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ, कसरी समाधान गर्नुपर्छ, सङ्गठनलाई अझ मजबुत बनाउनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
पार्टीभित्रको समस्या समाधानको लागि पार्टीकै नीति विधि विधानहरू छ।
र पार्टीकै नीति विधि विधानहरू अन्तर्गत नै चल्ने हो। पार्टीको समस्याहरू सबै पार्टीमा समस्याहरू हुन्छन्। अब अहिले त हाम्रोमा त अझ धेरै कम छ, किनभने अहिले चाहिँ अलिकति अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खाले कुराहरू मात्रै छ। त्यो कारणले गर्दाखेरि पार्टीलाई अगाडि बढाउने सन्दर्भमा सबैभन्दा ठुलो औजार भनेकै पार्टीको नीति विधि विधानहरू हो, त्यसैलाई टेकेर अगाडि बढ्ने हो। र समस्या त्यो फराकिलो यो असाध्यै, किनभने लोकतान्त्रिक एउटा चाहिँ बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा अब धेरै कुराहरू समेटेर जान सक्ने क्षमता छ।
तपाईँहरू फराकिलो ढङ्गबाटै अगाडि बढ्नुहुन्छ।
एउटा ठुलो बिग टेन्ट, ठुलो चाहिँ तपाईँको चाहिँ पाल तिरपाल जस्तो चाहिँ पार्टी भएको कारणले गर्दाखेरि एउटा विचारको दृष्टिकोणले पनि, सङ्गठनको दृष्टिकोणले पनि, नेतृत्वको दृष्टिकोणले पनि यो अगाडि बढ्नको लागि एउटा चाहिँ विशाल हृदय लिएर अगाडि बढ्छ।
जस्तो अहिले यो विस्तारित बैठकमा चाहिँ शुल्कका कुराहरू छन् नि, तपाईँले अब प्रतिनिधिहरूबाट 1500 रुपियाँ लिनुभएको छ, अनिवार्य नै छ। तर डाक्टर तोसीमा लगायतले उहाँहरूले तिर्नु भएन, समाचारमा पनि आयो। यसको सत्यता के हो? फेरि उहाँहरू पनि सहभागी भएको देखियो। अहिले कतिपय साथीहरूले हामीलाई बाहिर प्रश्न गरिरहेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई बाहिर समाचारमा आएको चाहिँ शुल्क, यो अहिलेको चाहिँ विस्तारित बैठकको चाहिँ त्यो रजिस्ट्रेसन शुल्क हो जस्तो लाग्दैन।
ओके,
रजिस्ट्रेसन शुल्क त चाहिँ त्यो प्रोग्राममा एउटा चाहिँ विधिअनुसार गरेको हुन्छ होइन। अब पार्टीले अरू धेरै चिजहरू यसमा चाहिँ कामहरू गरिराखेका हुन्छ, तर त्यो समाचारमा आएको चाहिँ सायद चाहिँ त्यो वार्षिक लेबीसँग सम्बन्धित होला।
लेबी, ओके।
त्यो चाहिँ मलाई एकदम एकुरेट त्यसको वास्तविकता थाहा भएन। त्यो चाहिँ अब कोषाध्यक्ष यस्तो हुन्छ पार्टीको आर्थिक हेर्नको लागि कोषाध्यक्ष हुनुहुन्छ होइन।
तर तपाईँ महामन्त्री हो बुढाकोटीजी,
अब त्यो बाहिर आएको कुरा चाहिँ यथार्थ चाहिँ हो जस्तो।
जस्तो लिमाजीलाई कोट गरेर न्युज आइरहेछ नि होइन, कोषाध्यक्षज्यूलाई।
त्यो चाहिँ यस्तो छ, यो कहिलेकाहीँ के हुन्छ भने अघिल्लो वर्षको चाहिँ कुराहरू यो वर्ष आएको पनि यस्तो पनि मैले सुनेको छु। यो अहिले विस्तारित बैठकको चाहिँ प्रक्रियामा लागेको कारणले गर्दाखेरि त्यसमा मसिनोसँग बुझ्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो बाहिर आएको चिज चाहिँ त्यो यो वर्षको भ्यालिड कुरा हो जस्तो लाग्दैन।
आज रवि लामिछानेलाई हेर्नुहोस् कत्रो मिस गरिरहेका छन् अहिले यहाँ महिला दिदीबहिनीहरूले, सारा यहाँ गीत गाए नाचे रवि लामिछाने भने तपाईँहरूले आज यत्रो कार्यक्रम गर्नुभएको छ। रविजीको हिजो सुनवाई थियो, आफ्नो ठाउँमा छ, अदालतले एक किसिमको आदेश पनि दियो होला, के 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 मगाए पनि होला, उसले पाउँछ होइन। कतिको मिस गर्नुभएको छ काठमाडौँदेखि यहाँसम्मको यात्रा गर्नुभयो, यहाँको माहौल देख्नुभयो, रविजी जेलमा, तपाईँहरू आज सङ्गठनको लागि दौडिरहनु भएको छ, मिस कसरी गरिरहनु भएको छ, कस्तो किसिमले चाहिँ यो भावनाहरू आइरहेछ, के महसुस गर्नुभएको छ?
यो चाहिँ हामीले असाध्यै मिस गरेका छौँ। 2079 को असारको 25 गते हाम्रो सभापति रवि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते। त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ, प्रतिवेदनको केही अंश पनि मैले राखेँ। त्यो चाहिँ मलाई के याद छ भने त्यतिखेर चाहिँ सभापतिज्यूले पहिलो सङ्गठनात्मक भेला गर्दै गर्दाखेरि आज हामीले चाहिँ चौथो वर्षको दौरानमा रहँदाखेरि हामीले विस्तारित बैठक र त्यसमा मैले चाहिँ सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेँ। मैले सभापतिज्यूको त्यो दिनको कुराहरू, त्यो दिन चाहिँ हामीले कसरी कार्यक्रम सञ्चालन गरेका थियौँ, आज कसरी अगाडि बढिराखेका छौँ होइन, त्यो दिन हामीले आम नागरिकलाई भेला गरेका थियौँ, आज हाम्रो प्रतिनिधिहरू छनौट भएर आउनुभएको छ। कति साथीहरू चाहिँ अहिलेको भेला विस्तारित बैठकमा चाहिँ प्रतिनिधि नभए पनि आएर बाहिरबाट निहाल्नु भएको छ, हेर्नुभएको छ। यो सबै चिजहरू चाहिँ हामीले हेर्दाखेरि सभापतिज्यूको योगदान को कारणले गर्दाखेरि यहाँ पुगेको र चितवनको त्यो दिनको घटना मैले राम्रोसँग स्मरण गरेको छु।
रविजीले यही चितवनमा एउटा वर्ड बोल्नु भएको थियो, मलाई अहिले पनि स्मरण छ, पहिलो इलेक्सनकै बेला, उपनिर्वाचन होइन, कि मलाई अभिमन्यु बनाउने कोसिस भइरहेको छ। अभिमन्यु त चक्रव्यूहमा परेका थिए महाभारतमा होइन।
हजुर हजुर
रविजीले त्यो आफूलाई अभिमन्यु बनाउने यहाँ दुष्चक्रहरू त्यो प्रयास हुँदैछ भनेर यही चितवनमा बोल्नु भएको थियो। अहिले प्र्याक्टिकली हेर्दा त्यस्तो हो त, कतै देखिन्छ त्यस्तो?
हो, अब उहाँलाई एउटा चाहिँ दुष्चक्रमै फसाउन खोजिएको चाहिँ छ। यो अब हामीले धेरै व्याख्या गरिराख्नु पर्दैन होइन। अब पाँच पाँचवटा अदालतमा पाँच पाँचवटा मुद्दा, यो दौडधुप जिल्ला जिल्लामा दौडाउने होइन, त्यस पछाडि एउटाबाट अर्को, अर्कोबाट अर्को, चितवनबाट राति सुत्न लागेको सुतिसकेको व्यक्तिलाई उठाएर जागा गराएर राति राति लिएर गइयो, परिवारको सदस्यलाई थाहा छैन, आफ्नो चाहिँ कानुनी चाहिँ परामर्श गर्ने सल्लाहकारलाई थाहा छैन।
जिल्ला जिल्लामा छ, चितवनबाट त रातारात पनि लग्यो सल्लाहकार।
अनि त्यस्तो अवस्थामा रहँदाखेरि चाहिँ उहाँले त्यो सोच्ने कुरा, त्यो भन्नुभएको कुरा अहिले चाहिँ अब यथार्थ देखिन्छ पनि। त्यो कारणले यो सबै कुराहरूलाई हामीले मध्यनजर पनि गरेका छौँ र यो बृहत्तर चाहिँ अहिले हाम्रो एउटा प्रयासबाट चाहिँ यसलाई चिर्ने पनि कोसिस हुँदैछ।
भनेको चक्रव्यूह तोडिन्छ।
चक्रव्यूह तोडिने हिसाबमा चाहिँ अगाडि आउँछ।
अब यो अरू नयाँ दलहरूसँगको रणनीति कसरी लिन्छ रासोपाले आगामी दिनमा, एकताको, सहकार्यको?
अब एउटा चाहिँ आज चाहिँ अब हामीले पार्टी कार्यवाहक सभापतिको प्रतिवेदनमा पनि आएको छ, परिवर्तनका पक्षधरहरू हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबको एउटा सङ्केत सन्देश त्यहाँ आएको छ। त्यो कारणले गर्दाखेरि स्वतन्त्र यो अहिलेको चाहिँ युवा आन्दोलन, जेनजी आन्दोलनको चाहिँ अगुवाहरू धेरैसँग हामीले चाहिँ संवादहरू गरिराखेका छौँ। हाम्रो त अब यो सफा राजनीतिको लागि सबैजना मिलेर प्रयास गरौँ र यो देशको समृद्धिको लागि एउटा राम्रो रेखा कोरौँ भन्ने कुरा छ। यसैलाई हामी मूल मन्त्र बनाएर अगाडि बढ्छौँ।
हस्, thank you मामाजी, हस्, thank you.
हस्, thank you. ल।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा हामीसँग हुनुहुन्छ। झाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
विस्तारित बैठक कस्तो भइरहेछ, माहौल कसरी कस्तो आइरहेछ, कस्तो भइरहेछ, महसुस कस्तो गरिरहनु भएको छ, ऊर्जा कतिको बढाएको छ
राम्रो भइरहेछ माहौल। हामीले यो यस्तो यस्तो कार्यक्रममा के हुन्छ भने राजनीतिक सहभागिताको क्रममा हामीले आयोजकले कतिपय केसमा कतिपय अवस्थामा बोलाउँदै गर्दा सहभागिता नभइदेला कि सहभागीहरू नआइदिनु होला कि भन्ने एक किसिमको जोखिम रहन्छ र हामीले 350 देखि 400 जना आउनुहुन्छ होला भनेर सोचिराखेको अवस्थामा अहिलेसम्म 512 जना यहाँ प्रतिनिधिहरू रजिस्टर्ड भइसक्नु भएको छ र अझै एक दिन बाँकी भए पनि अब आज कति व्यवहारिक कामले गर्दा आफ्नो काम व्यावसायिक वा अरू शैक्षिक कामहरूले गर्दाखेरि आउन नसक्नु भएको वा कति ठाउँमा बाढी पहिरोको कारणले गर्दा पुग्न नसक्नु भएकोहरू पनि आउँदै हुनुहुन्छ र भोलि पनि यो थपिने सङ्ख्या हामीले कन्फर्मेसन पाएको छौँ, कतिजना बाटोमै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ भनेर।
प्रतिनिधि साथीहरू?
सो 350 सोचिराखेको ठाउँमा सम्भवतः 600सम्म पुग्ने देखिरहेको छौँ हामीले सम्भावना। यो सङ्ख्यागत रूपमा यो भयो। अब सङ्ख्यागत रूपमा मात्र हुँदैन, विचारगत रूपमा कति सहभागिता भयो भन्ने कुरा पनि हुन्छ, त्यो हामी अहिले नै देख्न सक्छौँ। समूहगत वर्कसप यस्तो अँध्यारो भइसक्यो, 5:45 भइसक्यो, तर सबै सक्रिय रूपमा समूहगत कार्यशालामा छलफल गरिराख्नु भएको छ, आफ्नो विचार राखिरहनु भएको छ र उहाँहरूले पार्टीलाई नयाँ एक किसिमको सुझाव, नयाँ नीति तथा विचार अभियानमा सघाउनको लागि आफ्नो बौद्धिक क्षमता अनुसार सक्रिय सहभागिता अहिले पनि देख्न सक्छौँ हामीले, यदि अँध्यारो भइसक्दा पनि। यो कुराले गर्दा सङ्ख्यागत रूपमा, वैचारिक रूपमा र हरेक सहभागीले 1500 रुपियाँ दस्तुर तिरेर आफ्नै तरिकाले यात्रा गरेर आफूले नै आफ्नो सुत्ने व्यवस्था गरेर सौराहाको विभिन्न होटलहरूमा बसेर आउनुभएको छ भने हामीले अब यो निष्कर्ष के पुर्याउन सक्छौँ भने वैचारिक रूपमा पनि सहभागिता यति अँध्यारोसम्म सक्रिय छ, सङ्ख्यागत रूपमा हामीले सोचेको भन्दा दोब्बर हुने अवस्था छ। म दस्तुर तिर्छु, म आफ्नै पैसामा आउँछु, आफ्नै पैसामा बस्छु, मलाई तिमीहरूले सुन्न मात्र देऊ भन्ने सहभागीहरू पनि हुनुहुन्छ, होइन? हाम्रो क्राइटेरियामा स्थानीय तह, निर्वाचन क्षेत्र, प्रदेशको सचिवालय, जिल्लाको सभापति, केन्द्रीय समिति पदाधिकारी, यो सबै अनि केन्द्रीय विभागको पदाधिकारी यति मात्र रहे पनि योभन्दा बाहिर यो क्याटेगोरीमा नपर्ने, यो प्रक्रियामा नपर्ने साथीहरू पनि आएर दस्तुर तिरेर मलाई सुन्न मात्र देऊ, म तिमीहरूसँग भेट्न मात्र आएको, सुन्न मात्र आएको भन्ने छ। सो यसलाई निष्कर्ष हामी के गर्न सक्छौँ भने, के बुझ्न सक्छौँ भने सङ्ख्यागत रूपमा, खर्चगत रूपमा, वैचारिक रूपमा र उत्साहजनक रूपमा सबै दृष्टिकोणले सहभागिता एकदमै उत्साहजनक छ।
जस्तो अघि हामीले मधेसका तपाईँहरूका प्रतिनिधिसँग भेटेका थियौँ, मधेसका प्रतिनिधिले के भन्नुभयो भने हाम्रो नेता भनेको मनिष झा हो, सारा मधेसले मनिष झालाई विश्वास गर्छ, हामी उहाँको चाहिँ अनुयायी भएर हिँड्न तयार छौँ, तर मनिष झाले मधेसमा समय दिन सक्नु भएको छैन। पत्रकारजी, तपाईँले हाम्रा नेतालाई भनिदिनु पर्यो कि मधेसमा समय अलिकति उहाँले दिनु पर्यो, यो सन्देश पुर्याइदिनुहोस् भनेर अघि हामीसँग भिडियोमा भन्नुभएको छ। तपाईँले समय किन दिइरहनु भएको छैन भन्नुहोस् त? मधेसमा त्यत्रो तपाईँको डिमान्ड छ, त्यत्रो बोलाइरहेछ तपाईँलाई मधेसबाट साथीहरूले।
धन्यवाद। होइन, तपाईँले भन्नुभएको कुराले म अझै हौसिएको छु।
तर के हुन्छ भने मधेस 8वटा जिल्ला होइन, मधेसको साथीहरूले मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, आइदिनुहोस्, हाम्रो नेता हामीलाई अग्रस्थानमा समय दियोस्, सबै कुरा सोच्नुहुन्छ।
समय दियोस्।
तर म केन्द्रको जिम्मेवारीमा पनि छु, पार्टीको सचिवालयमा छु, पदाधिकारी छु, प्रवक्ता छु र विभागको पनि जिम्मेवारी छ मेरो, अभियान तथा प्रचार प्रसार विभागको प्रमुख छु। यो सबै भएकोले गर्दा म 8वटा जिल्लामा केन्द्रित हुँदै गर्दा बाँकी जुन 77 जिल्लामा 69 जिल्ला छ उसलाई फेरि इन्जस्टिस हुन्छ नि, किनकि म प्रवक्ता त नेपालभरि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको, विदेशमा रहेको संयन्त्रको पनि ओभरअल भएकोले र अरू सबै हिसाबले 5वटा विभिन्न फरक फरक जिम्मेवारीमा रहेकोले गर्दा त्यो चुनौतीपूर्ण हुन्छ। तर त्यो भन्दैमा मलाई जुन मधेसको साथीहरूले एक किसिमको आत्मीयता देखाउनु भएको छ त्यसप्रति सम्मान म राख्दछु र उहाँहरूलाई आगामी दिनमा अझै अलि कम सुतेर होइन, अझै अलि कम आराम गरेर सक्रियता बढाउने म प्रयास गर्छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। तर राजनीति बुझ्दै गर्दा उहाँहरूले बुझ्नुहुन्छ कि म त्यहाँ मात्र केन्द्रित हुँदै गर्दा बाँकी 69 जिल्लाले ए मनिष झा मधेसको मात्र प्रवक्ता हो कि रासोपा पुरै पार्टीको हो भनेर खोज्ला, त्यो बेलामा के गर्ने भनेर। त्यसैले तर पनि म उहाँहरूको मायाप्रति सम्मान राख्दछु।
झाज्यू, अब तपाईँ हाम्रो संवाद पनि भएको थियो। 24 गतेको जुन जेल ब्रेकको एउटा घटना घट्यो, रवि लामिछाने तपाईँको पार्टी सभापति बाहिर निस्कनुभयो, तपाईँको पनि भिडियो भाइरल बनाइयो, ल हेर मनिष झा तोडफोडमा संलग्न भन्ने भाइरल बनाएपछि त्यसपछि तपाईँ हाम्रो संवाद पनि भयो। तर अहिले आएर भर्खरै मात्र हिजो अस्तिको कुरो सिंहदरबारमा उच्च स्तरीय जाँचबुझ आयोगले तपाईँका पार्टी सभापतिलाई 8 मिनट होइन 8 घन्टासम्म बयान लियो। यो घटनाले फेरि धेरै कोणबाट चाहिँ अहिले समीक्षाहरू सुरु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, कोही मान्छेमाथि कुनै अभियोग लाग्छ भने र त्योसँग सम्बन्धित एउटा संवैधानिक हैसियत दिएको आयोगले छानबिन गर्दै गर्दा बोलाउँछ भने त्यसमा हाम्रो कुनै किसिमको हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रवि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। बोलायो, समय दियो, जानुभयो, उनीहरूले भने जति समय बसिदिनु भयो, सोधे जति प्रश्नको जवाफ दिनुभयो भनेको त्यो कुरा यो प्रक्रियाहरूलाई, कानुनलाई सबैलाई हामीले मान्छौँ भन्ने कुरा हो, होइन? अब तपाईँले टेलिभिजनमै हेर्नुभयो, कुनै दलको भर्खरै पार्टी फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको तर्क गर्नुभयो।
आइरहेछ
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले त त्यस्तो कुनै तर्क गरिरहेको छैनौँ। हामीले त बोलाउनु भयो, जानुपर्छ। मलाई पनि कति साथीहरूले सोध्नुभयो कि तपाईँलाई पनि बोलाउँदैछन् रे हो भनेर, होइन, बयानलाई।
ए बयानको लागि?
मलाई अहिलेसम्म त्यस्तो खबर आएको त छैन, तपाईँ आउनुपर्छ, बयान दिनुपर्छ भनेर। तर मलाई बोलाउनु भयो भने म पक्कै जान्छु र मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध पनि छ।
ए आयोगले बोलायो भने तपाईँ बयान दिन जाने?
जाने, मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध छ। किनभने म प्रति त्यो फेक भिडियोहरूले एक किसिमको मेरो चरित्र हत्या गर्न खोजेको कुराको जवाफ त मैले दिन पाउँछु नि त्यहाँ, होइन, यथार्थ यो हो है भनेर। म त अर्को अनुरोध पनि गर्दछु कि आयोगले मलाई बोलाओस्, होइन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस्, होइन,
ए पब्लिकलाई लाइभ तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियो।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है फेरि त्यस्तो लाइभ भएन,
म थाहा छैन, होइन, म त कि त्यो अनुरोध गर्छु, किनकि परीक्षा भनेको विद्यार्थीको लागि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र त्यसको मूल्याङ्कन हुने एक किसिमको प्रक्रिया हो, अवसर हो नि, होइन। विद्यार्थी परीक्षादेखि भाग्छ भने त उसको मूल्याङ्कन कसरी हुन्छ? ऊ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, उत्कृष्ट स्तरको हो, डिस्टिङसन हो वा फेल हो भन्ने त थाहा हुँदैन नि, होइन।
डिस्टिङसन हुँदैन। हो
त्यसैले गर्दा नेतालाई यस्तो यस्तो लागेको अभियोग त सार्वजनिक रूपमा सार्वजनिक सुनवाईमा सोधिदियोस् हामीलाई, होइन, हामीलाई बोलाओस् सार्वजनिक सुनवाईमा, तपाईँहरूको सबै क्यामेराको अगाडि उहाँहरूले हामीलाई कार्कीज्यूको नेतृत्वमा रहेको आयोगले सोधिदियोस् कि तिम्रो भिडियो के हो, तिमीलाई फोन कति बेला आयो, तिमी कसरी गयौ, कति बेला गयौ, किन गयौ, कसरी फर्क्यौ, के के गर्यौ, सबै सोधिदियोस्। र त्यो सबै कुराको राजनीतिक कानुनी अर्थ के थियो भन्ने कुरा हामीले प्रश्न पुर्याउने, प्रश्न गर्ने एक किसिमको मौका हामीलाई पनि हुन्छ त्यो। त्यसैले गर्दाखेरि हामी अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ, फरक राजनीतिक अभ्यास गर्छौँ। हामी कानुन, यो देशको संविधान, यो सबै संवैधानिक प्रक्रियाहरूको सम्मान गर्छौँ र हाम्रो तर्फबाट कोअपरेसन रहन्छ त्यो सबै कुरामा। त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा फर्किँदै म के भन्न चाहन्छु भने त्यो भिडियो, फेक भिडियोहरू कसैको सचिवालयले बनायो रे, होइन, कसैको अफिसमा एडिट भयो रे भन्ने कुरा मलाई सबै चिज थाहा छ, तर मैले त त्यो लेखेको छैन। फलानुले गर्यो, फलानुले भन्यो भन्ने मलाई थाहा छ भन्ने कुरा मात्र उहाँहरूलाई भनिदिन्छु कि को को संलग्न हुनुहुन्थ्यो मलाई त्यो कुरा थाहा छ, होइन, त्यो फेक भिडियो बनाउनमा। तर पछि अर्को भिडियो पनि आयो जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो, होइन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो जुन सायद उहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन, होइन। त्यसैले गर्दा यो अवसर हो, हेर्नुहोस्, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो सधैँ बयान दिन गइरहनुपर्छ, गइरहन परोस् भन्ने होइन, तर बयान, प्रश्न, प्रक्रिया, संविधान, कानुनदेखि डराउनु हुँदैन। म एउटा कुरा भन्दै टुङ्ग्याउँछु। नेपालमा तपाईँले धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा, कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल।
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुहोस् न, यो अस्पताल जानुहोस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ, होइन।
ए रविजीलाई
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न, केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा एकदम सानो कोठामा, कुनै ठाउँमा छानाको तापक्रमको तल, त्यो सबै झेलेर जे हो त्यो म मान्छु ल, होइन, कतिसम्म यिनीहरूले दुःख दिन्छ हेरौँ भनेर उहाँ फेस गर्न तयार हुनुहुन्छ। त्यसले पनि त्यो एक किसिमको आत्मशक्ति पनि देखाउँछ। यदि यो मान्छे सम्भावित यो उहाँहरूले जसरी प्रतिशोध राखेर दिन सक्ने जति दुःख दिइरहनु भएको छ त्योदेखि डगमगाउने भएको भए, आफ्नो लक्ष्य, आफ्नो यात्रामा कमजोर भइदिने भएको भए त एक हप्तामा अस्पताल गएर बस्ने प्रक्रिया उहाँको लागि चाहिँ संविधानले दिँदैन भन्ने त हुँदैन थियो, होइन। त्यो त उहाँले त्यो प्रस्ताव राख्नु भएको भए होइन, त्यो अरूको लागि मात्र हो, फलानुको लागि मात्र हो, तिम्रो लागि चाहिँ लागु हुँदैन भन्ने त हुँदैन थियो होला नि। तथापि उहाँ कारागारमै बसेर कानुनले तोके अनुसारकै परिधिमा रहेर उहाँ बसिरहनु भएको छ र विभिन्न आयोगहरूले नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ, होइन।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ।
त्यो निरीहता कतै पनि देखिँदैन, त्यो कमजोर मानसिक अवस्था कतै पनि देखिँदैन, शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन। सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ र देखिरहनु भएको छ।
हस्, thank you, thank you.
धन्यवाद।